तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो अर्पण 104.5 मेगाहर्ज र यो हो कार्यक्रम अर्थ सरोकार।
नमस्कार अनि स्वागत छ कार्यक्रम अर्थ सरोकारमा। म कार्यक्रम प्रस्तोता चक्रपाणी तिमल्सिना। प्रविधि कक्षबाट मलाई सहकर्मी सन्तोषले साथ दिनुभएको छ। यो कार्यक्रम हरेक हप्ता आइतबार बिहान 7:30 बजेपछि प्रसारण हुँदै आएको छ। तपाईँ हामीलाई अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.radioarpan.com.np बाट संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। आजको कार्यक्रम चितवन जिल्लाको आर्थिक विकासका सेरोफेरोको कुराकानीमा केन्द्रित रहनेछ। आजका हाम्रा अतिथि हुनुहुन्छ जिल्ला विकास समिति चितवनका स्थानीय विकास अधिकारी श्रवण कुमार पोखरेल। हामी उहाँसँग प्रत्यक्ष टेलिफोन वार्तामा रहनेछौँ। सुन्दै रहनुहोला रेडियो अर्पण 104.5 मेगाहर्ज। सर्वप्रथम आजका हाम्रा अतिथिलाई कार्यक्रममा हामी स्वागत गर्छौँ। स्वागत छ स्थानीय विकास अधिकारीज्यू, यहाँलाई कार्यक्रम अर्थ सरोकारमा।
धन्यवाद, धन्यवाद रेडियो अर्पण र तपाईँ सञ्चालक साथीलाई पनि मेरो तर्फबाट।
आजकल केमा बढी व्यस्त हुनुहुन्छ एलडिओ साहब?
अहिले चाहिँ जिल्ला विकास समितिको मुख्य व्यस्तता चाहिँ दुईवटा कुरामा छ।
हजुर।
पहिलो कुरा के हो भने आर्थिक वर्ष 72-73 हामीले समापन गरेका छौँ। अहिले हामी साउनको मध्यभागमा छौँ। अब हामीले वर्षभरि भएका प्रगतिहरूको चाहिँ हाम्रो सम्बन्धित निकायमा रिपोर्टिङ गर्नुपर्ने हुन्छ, त्यसको तयारीमा छौँ हामी। समीक्षा गर्नुपर्ने हुन्छ सबै विषयगत कार्यालयहरू, जिल्लामा कार्य सबै गैर सरकारी संस्थाहरूबिच त्यो समीक्षाको काम हामीले सम्पन्न गऱ्यौँ।
हजुर।
एउटा यही हो हाम्रो मुख्य एजेन्डा, हामी व्यस्त भएको कुरा।
हजुर।
र अर्को हामीलाई एउटा नयाँ जिम्मेवारी प्राप्त भएको छ, त्यो चाहिँ स्थानीय तहको पुनर्संरचना।
हजुर।
अनि अहिले हामी त्यो स्थानीय तह पुनर्संरचनाको अभ्यासमा पनि छौँ। अहिले हाम्रो व्यस्तता मुख्यतया यिनै दुईवटा कुरामा केन्द्रित छ।
जुन अब एलडिओ साहबले भन्नुभएको विषयमा अलिकति पछि हामी जानकारी पनि लिन्छौँ यो सन्दर्भमा पनि। अहिले हाम्रो यो अर्थ सरोकार र आर्थिक विषयमा हामी बढी केन्द्रित हुनुपर्ने भएको हुनाले यो जिल्ला विकास समितिले चाहिँ स्थानीय आर्थिक विकासमा कसरी भूमिका खेलिरहेको छ, हाम्रो रेडियो सुनिरहनु भएका श्रोताले बुझ्ने हिसाबमा भनिदिनुहोस् न।
हजुर, धन्यवाद। खास गरिकन यो आर्थिक विकास भन्ने बित्तिकै हामी के बुझ्छौँ भने आर्थिक क्रियाकलापहरू, आम्दानी, खर्च, पैसाका कुराहरू बुझ्छौँ।
हजुर।
आर्थिक क्रियाकलाप भन्ने बित्तिकै अथवा आर्थिक वृद्धि भन्ने बित्तिकै अथवा आर्थिक विकास भन्ने बित्तिकै हाम्रो सम्बन्ध खास गरिकन रुपियाँ पैसासँग हुन्छ, तर त्यसो होइन।
हजुर।
अहिले के छ भने आर्थिक विकास भनेको चाहिँ एउटा समग्रताको विकास भन्ने अवधारणा सुरु भएको छ। अहिले अमर्त्य सेनहरू यस्ता विभिन्न विधहरू जुन विकास भएको छ, उहाँहरूले आर्थिक विकास भन्ने बित्तिकै आर्थिक गतिविधिमा तपाईँको समष्टिगत शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, त्यसै गरी मातृ शिशु कार्यक्रम, पोषणका कार्यक्रमहरू, त्यसै गरी पूर्वाधारका कुराहरू, सडक, सिँचाइ, जलविद्युत, त्यसै गरी सञ्चारका कुराहरू, यी सबै कुराहरूको समष्टिगत विकास नै आर्थिक विकास हो भन्ने अवधारणा अहिले विकास भएको छ।
हो हो। हजुर।
र जिल्ला विकास समिति यो अवधारणाका सबै पाटोहरूमा, आर्थिक गतिविधिका सबै पाटोहरूमा यी अघि मैले भने जस्तो पूर्वाधार निर्माणको कुरा, सडक, सिँचाइ, खानेपानी, सरसफाइ, त्यसै गरी शिक्षा, स्वास्थ्यका कुराहरू, बालबालिका, महिला, यी विभिन्न लक्षित समुदायहरू, यी सबै समष्टिगत आर्थिक विकासका पाटाहरूमा केन्द्रित भएर आफ्ना कार्यक्रमहरू विगतदेखि नै सञ्चालन गर्दै आइरहेको अवस्था छ।
यहाँ चितवन जिल्लामा स्थानीय विकास अधिकारी रहनु भएको पनि केही समय भइसकेको छ र यहाँको कार्यकालमा धेरै राम्रा उदाहरणीय कामहरू, जुन नीतिगत रूपमा योजना परेका राम्रा कामहरू चाहिँ यहाँहरूको टिमले चाहिँ इम्प्लिमेन्ट गरिसकेका अवस्था पनि छ। अहिले यो सन्दर्भमा चाहिँ जो चितवन जिल्लाको चाहिँ आर्थिक विकासको कुरा गर्दाखेरि सम्भावनाका कुराहरू जुन कस्तो रूप देख्नु भएको छ चाहिँ यहाँले, अलिकति यसलाई चाहिँ आर्थिक रूपमा जिल्लालाई सबल बनाउनको लागि कुन कुन क्षेत्रमा यहाँले भनिसक्नु भएको छ, तर पनि मेजर रूपमा चाहिँ अलिकति इकोनोमीलाई बुस्ट गर्ने सेक्टरहरू चाहिँ के देख्नु भएको छ यहाँले?
हजुर, हो, धन्यवाद। 10 महिना भयो मैले लगभग लगभग यो जिल्लाको नेतृत्व गरेको विकास समितिको।
हजुर।
यसमा मुख्य सम्भावनाका केही महत्त्वपूर्ण क्षेत्रहरू छन्। अहिले लगभग लगभग हामीले त्यसलाई अभ्यास पनि गरेका छौँ, तर जुन हिसाबले अभ्यास गर्नु पर्दथ्यो त्यो किसिमको हामीले अभ्यास गर्न सकेनौँ र त्यो किसिमको लाभ चितवनको इकोनोमीले लिन सकेको अवस्था छैन।
हजुर। हजुर।
पहिलो सम्भावनाको क्षेत्र त पर्यटन नै हो। अहिले हामी पर्यटनको हबको रूपमा नै रहेका छौँ। चितवन राष्ट्रिय निकुञ्ज छ हामीसँग, त्यसै गरी नारायणी नदी, धार्मिक पर्यटनको लागि पनि हामीसँग देवघाट छ। त्यसै गरी हाम्रो चाहिँ 8वटा पहाडी बेल्ट पनि छ हामीसँग, त्यहाँ चाहिँ पनि यो ट्रेकिङको सम्भावनाहरू उत्तिकै जीवन्त छ। त्यसैले नेपालमै बढी पर्यटक आउने लगभग दोस्रो के अरे हाम्रो यो केन्द्रको रूपमा रहेको छ हाम्रो राष्ट्रिय निकुञ्ज।
हजुर।
त्यसैले यो पर्यटन क्षेत्रको विकास गर्न सके यसको ठुलो सम्भावना छ। तर पछिल्लो क्रम यहाँले यहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ, त्यसै गरी पछिल्लो समयमा न्युजमा जुन किसिमले आइरहेको छ पर्यटनहरू हाम्रोमा घटिरहेको छ, पर्यटकहरूको सङ्ख्या घटेको छ, पर्यटकबाट जति लाभ प्राप्त गर्नुपर्ने त्यो पनि घटिरहेको अवस्था छ। यो एउटा गम्भीर चुनौती छ, तर सम्भावनाको पनि उत्तिकै बलियो क्षेत्र हो यो। यसबाट रोजगारीको अवसर पनि पर्याप्त मात्रामा सिर्जना हुने, स्वयं व्यक्तिहरू पनि उद्योगी हुन सक्ने र राज्यले धेरै लाभ प्राप्त गर्दछ। जिडिपीमा पनि यसको योगदान 5.5% भन्दा बढी देखिएको छ यसमा। र यसले स्थानीय उत्पादनहरूको प्रवर्धन गर्ने, संस्कृतिको पनि प्रवर्धन गर्ने भएको हुनाले पहिलो सम्भावनाको रूपमा हामीले पर्यटन क्षेत्रको विकासलाई लिनुपर्छ। त्यसै गरी पर्यटन पछाडि चितवनको समृद्धिको अर्को आधार भनेको तपाईँको कृषिसँग सम्बन्धित उद्योग व्यवसाय नै हो। खास गरिकन अहिले हामीले न्युजमा पनि सुनेका छौँ, चितवन जिल्लामा ठुलो मात्रामा केरा उत्पादन गर्छ। नेपालकै होल मागलाई पनि पुरा गर्न सक्छौँ भनेर चाहिँ केरा व्यवसायीहरूले गर्वका साथ बोल्नुभएको छ। माछा व्यवसायीहरू पनि उत्तिकै उत्साहित हुनुहुन्छ। यी कृषिसँग रिलेटेड केरा, माछा अनि पोल्ट्रीको त हामी राजधानी नै भयौँ, हाँसेरीको त हामी राजधानी नै भयौँ। त्यसले हाम्रो नेपालकै माग मासुको उत्पादन पुरा गर्न सक्ने सम्भाव्यता बोकेको छ। ती धेरै कुराहरू छन्। दुग्ध उत्पादनमा पनि यो जिल्ला अग्रणी स्थानमा छ दुग्ध उत्पादनमा। त्यसै गरी व्यावसायिक पशुपालनको कुरामा पनि यो धेरै अगाडि छ। यी धेरै कुराहरू यो चितवनको आर्थिक वृद्धिको सम्भावनाका क्षेत्रहरू छन्। तर त्यसलाई हामी नीति निर्माता अथवा व्यवस्थापक तहमा जो बसेका छौँ त्यसले उचित ढङ्गबाट अगाडि बढाउन नसकेको कारणले वाञ्छित लाभ लिन सकेका छैनौँ। त्यसै गरी पछिल्लो समयमा चितवनको समृद्धिको एउटा आधारको रूपमा यो ट्रान्जिट हबको रूपमा ठोरी केरुङ मार्गको अवधारणा अगाडि बढेको छ। यदि साँच्चै यो ठोरी केरुङ मार्गलाई राष्ट्रले प्राथमिकतामा राखेर निर्माण गर्ने हो भने यसले हाम्रो दुईटा ठुलो अर्थतन्त्र भारत र चीन, हाम्रो छिमेकी दुईटा अर्थतन्त्रलाई जोड्ने राजमार्ग पनि चितवन हुन्छ। यसले पनि यहाँको आर्थिक समृद्धिको ढोकाहरू खुल्छ। मेडिसिटीका कुराहरू पनि उत्तिकै छन्। यहाँ धेरैवटा मेडिकल कलेजहरू छ।
हजुर।
नेपालमा दक्ष चिकित्सक उत्पादनमा धेरै विद्यार्थीहरू सुन्दर भविष्य लिएर यहाँ अध्ययन गर्न आउँछन्। त्यसै गरी उपचारका पनि विभिन्न सुविधाहरू यहाँ प्राप्त छ। रोगीहरू पनि यहाँ धेरै सङ्ख्यामा आउनुहुन्छ। यसले एउटा यो स्वास्थ्य उपचारको पर्यटन पनि हुन्छ, स्वास्थ्य पर्यटन, यी कुराहरूको प्रवर्धन गर्न मद्दत पुग्छ। त्यसैले चितवनमा सम्भावनाहरू अत्यन्त धेरै छन् हामीले देखेको।
अनि हजुर, अनि यो सम्भावनाको कुरा रहे, अब यो सम्भावनाको कुरा गरिरहँदाखेरि एलडिओ साहबले भन्नुभएको छ यो चाहिँ भनौँ न अब पर्यटनको लागि धेरै ठाउँमा राम्रो सम्भावना छ, अरू अरू क्षेत्रमा पनि छन् र विशेष गरेर यसको लागि चाहिँ इन्फ्रास्ट्रक्चर, भौतिक पूर्वाधार विकासको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। चितवनलाई चाहिँ भनौँ न अब यो पर्यटकीय स्थलको रूपमा चाहिँ कुरा गरिरहँदाखेरि जस्तै सौरा जाने, राष्ट्रिय निकुञ्ज जाने सडकहरू पनि व्यवस्थित हुन नसकेको अवस्था छ। अहिले यहाँले हेर्न सक्नुहुन्छ पूर्वी चितवनमा सडक निर्माण भइरहेको छ, तर पनि कुनै अन्तर्राष्ट्रिय स्तरको विदेशी पर्यटक आउँदाखेरि अलिकति भनौँ न त्यो अहिले इन्फ्रास्ट्रक्चरले नि पर्यटक भित्र्याउनलाई चाहिँ अलिकति भनौँ न नकारात्मक सन्देश पनि दिने परिस्थिति पनि छ। यो स्थितिलाई चाहिँ अब हामीले कसरी अगाडि बढाउनु पर्छ भनौँ न, यहाँ एउटा जिम्मेवार निकायको चाहिँ मान्छे भएर कसरी हेरिरहनु भएको छ यस्ता चाहिँ कुराहरूलाई सर?
यसमा तीन किसिमका कुराहरू छन् चक्रपाणिजी, तीनवटा कुराहरू छन्।
हजुर।
मैले पर्यटनमा सुरुदेखि नै यहाँ अलिकति स्टडी गरेको छु। यसमा तीनवटा समस्या छ चितवनको पर्यटन विकासको लागि। सम्भावना सबैभन्दा बढी यसैमा छ र चुनौती पनि यसमा देखिएको छ।
हजुर।
यसको पहिलो चुनौती के हो भने पर्यटन प्रवर्धन गर्ने हाम्रो पर्यटन मन्त्रालय जुन छ त्यसको शाखा चाहिँ चितवनमा छैन।
हजुर।
पर्यटनको हब हामी चितवनमा बनाइरहेका छौँ भने पर्यटन कार्यालय गएर चाहिँ वीरगञ्जमा स्थापित भएर रहेको छ।
हजुर।
त्यो मार्फत योजनाहरू पनि यहाँ पर्याप्त मात्रामा नआउने, निडलेस भएर कार्यक्रमहरू नजाने कुरा छ। जिल्ला विकास समितिले पर्यटनको शाखा कि त चितवनमा स्थापना हुनुपर्छ, वीरगञ्जबाट यहाँ आउनुपर्छ, कि त पर्यटनका सम्पूर्ण अख्तियारहरू चाहिँ जिल्ला विकास समितिलाई दिनुपर्छ भनेर एउटा आवाज उठाएको छ।
हजुर।
एउटा पोलिसीमा पनि एउटा प्रब्लम छ।
हजुर।
अर्को तपाईँको आन्तरिक साधनमा अत्यन्त कमजोर छ जिल्ला विकास समिति चितवन। पर्यटन क्षेत्रको विकासको लागि जम्मा जम्मी 12 लाख रुपियाँको बजेट हुन्छ चितवन जिल्ला विकास समितिको। यो आन्तरिक बजेट हो, यो अत्यन्त न्यून बजेट।
हजुर।
सम्भावनाको क्षेत्र ठुलो छ, आवश्यकता हाम्रो ठुलो छ, तर बजेट प्रभाव अत्यन्त न्यून 12 लाख रुपियाँ छ।
हजुर।
अर्कोतर्फ पर्यटन व्यवसायीहरू पनि जो यो देशको जिडिपीमा ठुलो योगदान पुर्याउनु भएको छ, उहाँहरू पनि पर्यटन क्षेत्रको विकासको लागि स्वस्फूर्त ढङ्गबाट लगानी गर्न तत्पर हुनुहुन्न। म एउटा यहाँ उदाहरण दिन चाहन्छु यहाँलाई। यो म आइकन विगतको फागुनमा नवौं परिषद भएको थियो। त्यो नवौं परिषदको बजेट नीति कार्यक्रम तर्जुमा गर्ने क्रममा मैले एउटा प्रस्ताव पठाएको थिएँ सौराहाका व्यवसायहरूमा, होटल व्यवसायहरूमा कम्तीमा सौराहामा आउने विदेशी पर्यटकहरूले जति पे गर्नुहुन्छ त्यसको सर्टेन 1% भन्दा कम, त्यो 0.5% पनि हुनसक्छ, अथवा उहाँहरू स्वस्फूर्त रूपमा साधन परिचालनमा तत्पर हुनुहुन्छ भने 1% पनि हुनसक्छ।
हजुर।
त्यति विदेशी पर्यटकहरूबाट जति सौराहामा कलेक्सन हुन्छ त्यति नै हामी स्थानीय सरकारले राखेर एउटा जोइन्ट फन्ड बनाउने। त्यो जोइन्ट फन्ड बनाएर त्यसबाट जति पैसा उठ्छ त्यो पैसाले पर्यटन व्यवसायहरूकै मिलोमतोमा उहाँहरूसँगकै साझेदारीमा हामीले पर्यटन पूर्वाधारको विकास गरौँ, कहाँ बाटा सडक के बनाउँदाखेरि पर्यटक बढी आकर्षित गर्न सक्छौँ त्यो क्षेत्रमा जाउँ भनेर मैले एउटा नयाँ नीति अगाडि बढाएको थिएँ। किनभने मलाई थाहा थियो जिल्ला विकास समितिसँग 12 लाख छ, त्यसरी यो प्रोत्साहनको योजना अगाडि बढ्दा निजी क्षेत्रबाट पनि 12 लाख उठ्यो भने 24 लाखको बजेट हुन्छ, अझ त्योभन्दा 50 लाख भयो भने हामी स्थानीय सरकारले आधी आधी बेहोर्छौँ, 25 लाख हामी बेहोर्छौँ। यो राम्रो प्रस्ताव मैले लगेको थिएँ। कम्तीमा पनि पर्यटन क्षेत्रको विकासमा पर्यटन व्यवसाय जो अहिले लाभ लिइरहनु भएको छ उहाँहरू मार्फत पनि साधन परिचालन होस् भन्ने एउटा नयाँ स्किम मैले लन्च गर्न खोजेको थिएँ। तर त्यो समयको अभावले पनि हो क्यारे शीघ्र शीघ्र हामीले परिषद गर्नुपर्ने भयो, त्यसले गर्दा तत्काल रेस्पोन्स पाउन सकिएन।
हजुर।
यो पनि एउटा पर्यटन व्यवसायहरूमा पनि के हुनुपर्छ भने राज्यले मात्रै लगानी गर्न सक्दैन र सबैभन्दा राज्यले विश्वास गरेको र बढी जिम्मेवारी दिएको क्षेत्र पनि पर्यटन क्षेत्र हो।
हजुर।
यो क्षेत्रमा राज्यको लगानी अत्यन्तै न्यून छ र निजी क्षेत्रलाई राज्यले अत्यन्त प्रोत्साहित गरेको छ र उहाँहरूमा पनि त्यो किसिमको भावना हुनु पर्यो। साधन परिचालनमा स्थानीय सरकारसँग पार्टनरसिप गर्ने अभियानमा उहाँहरू पनि जुट्नु पर्यो। त्यसैले मूल रूपमा तिनवटा कुरा, एउटा जिल्ला विकास समितिको आन्तरिक साधन अत्यन्तै न्यून, दोस्रो पर्यटन हेर्ने कार्यालय पनि चितवनमा नरहनु र तेस्रो यो क्षेत्रमा संलग्न व्यवसायहरूमा पनि अति अधिकतम साधन परिचालन गर्नेतर्फ त्यति सोच विकसित नहुनु, यो त्रिपक्षीय समस्या मैले यहाँको पर्यटन क्षेत्रको विकासमा देखेको छु।
हजुर। यो समस्या त भनौँ न तेस्रो जुन समस्या छ यसलाई हेर्दाखेरि चाहिँ अब यो समग्रमा आर्थिक विकासलाई जोडेर पनि यसलाई हेर्न सकिएला जस्तो लाग्छ। जस्तै यो यहाँले भन्नुभयो निजी क्षेत्रको संलग्नताको कुराहरू, हरेक कुराहरूमा निजी क्षेत्रले यस्ता कुराहरू उठाएको त हुन्छ, तर प्र्याक्टिसमा चाहिँ कस्तो छ निजी क्षेत्रले जुन अहिले यहाँ महत्त्वपूर्ण कुरा छ, यहाँले जुन कुरा प्रस्तुत गर्नुभयो तेस्रो कुरा जुन किसिमको चाहिँ निजी क्षेत्रको चाहिँ सहभागिता कन्ट्रिब्युसनको हुने कुरा व्यवहारमा कस्तो छ त?
हजुर हजुर हजुर
निजी क्षेत्रले नीतिगत रूपमा त हामी यसो गर्छौँ, यो चाहियो, यसरी चाहिँ कोलाबोरेसन गरौँ, सार्वजनिक निजी साझेदारी गरौँ भन्ने धेरै चाहिँ अगाडिदेखि भनिरहेको अवस्था हो। तर हाम्रो यो प्र्याक्टिसमा यहाँले धेरै जिल्लामा पनि बस्नु भएको छ, धेरैतिरको अभ्यास बुझ्नु भएको छ, अहिले यहाँ आइपुग्दाखेरि चाहिँ यो प्र्याक्टिस कस्तो देख्नु भएको छ त?
हजुर त्यही मैले भने पर्यटन क्षेत्रको खास गरिकन अरू सेक्टरका निजी व्यवसायहरू अत्यन्त राम्रो मैले पाएको छु यहाँ। यो उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, अब यो केरा व्यवसायहरूको सङ्घ पनि छ, माछा व्यवसायहरूको सङ्घ पनि छ, ह्याचरी उद्योगहरू पनि छ। यी निजी क्षेत्रका व्यवसायहरू अत्यन्त राम्रो हुनुहुन्छ, एकदम चाहिँ इमर्जिङ लिडरको रूपमा चाहिँ इकोनोमिक लिडरको रूपमा आइरहनु भएको छ। खास गरिकन यो होटल क्षेत्रको लिडरहरू, मैले सौराहा क्षेत्रको उद्योग व्यवसायहरूलाई बढी केन्द्रित गर्दैछु।
ओके। हजुर हजुर हजुर।
सौराहा क्षेत्रका उद्योग व्यवसायीहरू जो पर्यटन क्षेत्रको हुनुहुन्छ उहाँहरूले पनि कम्तीमा स्थानीय सरकारहरूसँग पार्टनरसिप गरेर अगाडि बढे राम्रो हुन्थ्यो। जस्तो नगरपालिकाले त्यहाँ एउटा योजना सुरु गरेको थियो, त्यो कति प्रभावकारी भयो। रत्ननगरबाट जति पनि पर्यटकहरू प्रवेश गर्नुहुन्छ त्यो उता यो निकुञ्जतर्फ, त्यहाँ पनि केही रिसोर्स मोबिलाइज गर्ने गरेर एउटा पर्यटन सूचना केन्द्र स्थापित गर्ने भन्ने कुरा त्यहाँ उठाएको थियो। त्यसमा पनि केही विरोधका स्वरहरू मैले थाहा पाइरहेको थिएँ। वास्तवमा हामीले पर्यटकहरूलाई भनेको बढीभन्दा बढी सेवा सुविधा दिएर उहाँहरूबाट आर्जन गर्न सक्नुपर्छ। सस्तो पर्यटनबाट नेपाललाई लाभ छैन, त्यो गुणस्तरीय पर्यटन हामीले अभिवृद्धि गर्नुपर्छ। त्यो दिशामा अगाडि बढ्दाखेरि साधन परिचालनमा वृद्धि हुन्थ्यो, रत्ननगरको बजेटमा पनि वृद्धि हुन्थ्यो, त्यो पैसा अन्ततगत खर्च हुने त पर्यटन क्षेत्रकै विकासमा हो। त्यसैले त्यो अलिकति फराकिलो छाती बनाएर पनि साथीहरू अगाडि बढ्न सक्नुपर्छ र यो क्षेत्रमा म सौराहा केन्द्रित पर्यटन व्यवसायलाई विशेष अनुरोध पनि गर्न चाहन्छु।
अब एकैछिन यहाँले अघि भन्नुभएको एउटा विषय छ स्थानीय निकायको पुनर्संरचनाको कुरा जुन अहिले अगाडि बढिरहनु रहेको छ र सायद एलडिओ साहबकै नेतृत्वमा नै अब जिल्लामा विभिन्न छलफलहरू पनि भइरहेका छन्, चरण चरणका छलफलहरू पनि भएका छन्।
हजुर
यो अहिले अब हाम्रो रेडियो सुनिरहनुभएका श्रोताहरूले पनि अलिकति जानकारी पाउनुहुनेछ यो बारेमा, यो स्थानीय निकायको पुनर्संरचनाका सन्दर्भमा थोरै अलिकति छोटोमा बुझ्ने हिसाबले जानकारी गराइदिनुहोस् न, कसरी अगाडि बढिरहेको छ, गर्नु सरकारले अथवा चाहिँ राज्यले गर्नु खोजेको कुरा के हो, यहाँ चाहिँ अब भइरहेका धेरैवटा नगरपालिकालाई नि मर्ज गर्नुपर्छ भन्ने किसिमको कुराहरू पनि आइरहेका छन् यही सन्दर्भमा।
हजुर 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 हो, यसो अब यो अहिले हामी नयाँ संविधान अभ्यास गर्दैछौँ।
हजुर।
यो नेपाली जनताको ठुलो सङ्घर्ष र बलिदानबाट अहिले हामीले पछिल्लो संविधान प्राप्त गरेका छौँ। यो संविधानले सिंहदरबारका अधिकारहरू जनताको घर दैलोमा पुर्याएको छ। यो नेपाली जनताको आवश्यकता र चाहना पनि थियो।
र त्यो किसिमले नयाँ संविधानले तीनवटा सरकारहरू जन्माएको छ। तीनटा सरकारमा एउटा केन्द्रीय सरकार भयो, सिंहदरबार मानौँ त्यसलाई एउटा काल्पनिक हिसाबले भन्दा, दोस्रो सरकार भनेको 7वटा बन्ने प्रदेश सरकारहरू बने र तेस्रो सरकार भनेको जनताको घर दैलोको नजिकको सरकार, जनताले देख्ने, बुझ्ने, छुने, अनुभव गर्न सक्ने सरकार भनेको तेस्रो सरकार हो, जुन गाउँपालिका र नगरपालिका भनेर अहिले पुनर्संरचना हुँदैछ। यसरी संविधानले नै तीनवटा सरकार जन्मायो र त्यो तीनटा सरकारले गर्ने कामहरू पनि संविधानले नै अनुसूचीमा व्यवस्था गरेको छ। र त्यो तीनटा सरकारलाई जन्माउने, त्यसलाई जिम्मेवारी दिने र त्यो जिम्मेवारी कसरी उसले प्रयोग गर्ने भनेर कानुन समेत बनाउने स्वायत्तता सहितको तीनटा सार्वभौम सरकारहरूको निर्माण के अरे संविधानले गरेको छ। त्यो तीनटा सार्वभौम सरकारहरूमध्येको सबैभन्दा जनताको नजिकको सरकार गाउँपालिका र नगरपालिका हो। यो गाउँपालिका र नगरपालिकालाई सक्षम बनाउनको निमित्त यसलाई हामी पुनर्संरचना गर्दैछौँ। सरकारको निर्देशन बमोजिम यसको जिम्मेवारी लिएर हामी पुनर्संरचना गर्दैछौँ। यो पुनर्संरचना कस्तो हो भने यो के अरे संविधानले धेरै अधिकार पनि प्राप्त गरेको छ, धेरै जिम्मेवारी पनि दिएको छ, तर त्यसलाई व्यवस्थापन गर्नको लागि त्यही अनुसारको क्षमतावान हामीलाई चाहिँ स्थानीय सरकारको आवश्यकता हुन्छ। त्यसैले स्थानीय सरकार जति बलियो, जति ठुलो र जति क्षमताको भयो त्यति नै प्राप्त अधिकारको सदुपयोग हुन सक्ने भएको हुनाले यो गाउँपालिका नगरपालिकालाई विस्तार गर्ने, कम्तीमा नगर क्षेत्रमा 75,000 पपुलेसन हुने नगरपालिका बनाउने, गाउँ क्षेत्रमा 25,000 पपुलेसन हुने गाउँपालिका बनाउने भनेर एउटा निश्चित मापदण्डको आधारमा सरकार अगाडि बढिरहेको छ। त्यसैले अहिले यो पुनर्संरचनाको जुन सन्दर्भ अगाडि बढेको छ, यसलाई हिजो अस्तिको नगरपालिका बनाउने, गाउँपालिकालाई केही वार्डहरू गाभेर नगरपालिका विस्तार गर्ने हो, यो अभियानसँग जोडेर हेर्नु हुँदैन। यो पूर्ण रूपले स्वायत्त सरकारको विषय हो र जनताले आफ्ना निर्वाचित प्रतिनिधिहरू मार्फत केन्द्रको जस्तै अधिकार अभ्यास गर्न पाउनुहुन्छ। यहाँ फेरि शिक्षा, स्वास्थ्य, खानेपानी यी लगायतका जति पनि विषयगत कार्यालयहरू हुन्छन्, ती विषयगत कार्यालयहरू अब बन्ने गाउँपालिका र नगरपालिकाको एउटा शाखाको रूपमा रहन्छ। हेर्नुहोस् कति महत्त्वपूर्ण अधिकारहरू अब जनताले प्राप्त गर्दै हुनुहुन्छ। अहिले जति पनि जिल्ला तहका कार्यालयहरूबाट सेवा प्रवाह भइरहेको छ, ती सबै सेवाहरू अब गाउँपालिका र नगरपालिकामा जान्छ। सबै त्यो त्यत्रो धेरै अधिकार अभ्यास गर्नको लागि त सक्षम गाउँपालिका र नगरपालिका चाहियो नि। अहिलेको गाउँ विकास समितिको सचिवले प्रवाह गरेको सेवा, अहिलेको तपाईँको कार्यकारी अधिकृतले प्रवाह गरेको सेवाको स्तर, त्यसको गुणस्तर र त्यो कुरालाई चटक्कै बिर्सिएर, त्यसलाई चटक्कै बिर्सिएर अब चितवनका जनताहरूले हामी आफै हाम्रो सरकार बनाउँछौँ, हाम्रा सारा अधिकारहरू हाम्रो गाउँ र नगरबाट वितरण हुन्छ, अब हामीले माथि फर्केर कहीँ पनि हेर्नु पर्दैन। त्यो दृष्टिकोण बनाएर ठुलो उदारताका साथ ठुलो छाती बनाएर ठुलो युनिटको स्थापनातर्फ अगाडि बढ्नुपर्छ। अनि मात्रै यो स्थानीय तहको पुनर्संरचनाको अधिकतम लाभ जनताले लिन सक्छन्। नत्र अधिकार ल्यायो, पायो अधिकार, त्यसको अभ्यास गर्न सक्ने क्षमता भएन भने त्यो अधिकार त्यो लङ्गडो हुन्छ। धेरै अधिकार जिम्मेवारी काँधोमा बोक्ने अनि खुट्टा चाहिँ बलियो नबनाउने हो भने त्यो भाँचिन्छ, दुर्घटना हुन्छ। त्यसैले अहिले नै चितवनवासी जनताहरूले उदारतापूर्वक कसले जित्छ कसले हार्छ भन्ने कुराहरूलाई तिलाञ्जली दिएर चितवनको जनताले जित्नुपर्छ भन्ने अभियानमा अगाडि बढ्ने हो भने ठुला ठुला संरचनाहरू हामीले निर्माण गर्नुपर्दछ। त्यसो गर्न सक्यो भने भोलि हामीले ठुलो लगानीमा चक्रपथ निर्माण गरेर धेरै जनतालाई लाभ दिन सक्छौँ। त्यसै गरी खानेपानीका ठुला ठुला योजनाहरू सञ्चालन गर्न सक्छौँ, नगर बसहरू सञ्चालन गर्न सक्छौँ। यी धेरै कुराहरू छन्। र फेरि अहिले अर्को के पनि भ्रम छ हामीमा भने अब यो ठुलो ठुलो संरचना बन्दै गयो भने हामीले पाइआएको सुविधा त घट्दै जाने भयो, हिजोको ठाउँबाट सेवा नपाएर अर्को ठाउँमा जानुपर्ने भयो, थप दुःख पाइने भयो भन्ने पनि छ। यो अहिलेको जुन नगरपालिकाको विस्तार थियो त्यसले देखाएको, त्यसबाट प्राप्त गरेको अनुभव हो यो। त्यसैले यसलाई नकारात्मक मान्नु हुँदैन। तर अबको पुनर्संरचना भनेको त स्थानीय निकायको होइन, स्थानीय सरकारको पुनर्संरचना हो। त्यसैले अबको स्थानीय सरकारले आफ्ना क्षेत्रभित्रका जनताहरूलाई के कस्तो सुविधा दिनुपर्छ, सेवा कहाँ कहाँबाट बाँड्नुपर्छ, कुन कुन सुविधा कुन ठाउँबाट दिनुपर्छ भन्ने स्वयं निर्णय गर्न सक्छ। कसैलाई सोध्नु पर्दैन, कसैको मुख ताक्नु पर्दैन, आफैले कानुन बनाएर निर्णय गर्न सक्ने भएको हुनाले सबै सेवा सुविधाको व्यवस्थापन जनताकै तहबाट हुन्छ। त्यसैले यसमा आशंका मान्नुपर्ने अथवा यो के दुःख मान्नुपर्ने अथवा बढी असुविधा पाइन्छ कि भनेर चिन्तित हुनुपर्ने अवस्था छैन। यसमा यति धेरै बजेट पनि प्राप्त हुन्छ, पैसा पहिचान गर्ने अधिकार पनि प्राप्त हुन्छ, आर्थिक नियमहरू बनाउने, कर लगाउने सबै अधिकार प्राप्त हुन्छ, सबै योजनाहरूको छनौट हुन्छ। कृषि, स्वास्थ्य, पशु, भेटनरी यी जति पनि विकासका गतिविधिहरू छन् ती सबै गाउँ र नगरबाट सञ्चालन हुन्छ। प्रत्येक वार्डबाट चाहिँ तपाईँको सर्भिस डेलिभरी हुन्छ। सबै खालका प्रशासनिक सेवा सुविधाहरू, के अरे जन्म दर्ता, घटना दर्ता, यी सिफारिस, नाता प्रमाणित, यी सबै कुराहरू जनताले आफ्नै नजिकको टोलबाट, आफ्नै नजिकको वार्डबाट प्राप्त गर्छन्।
त्यसैले कुनै किसिमको असुविधा हुँदैन। त्यसैले ठुलो सरकार बनाउने अभियानमा जुट्नुपर्छ। जिल्ला विकास समितिले दुईटा खाका यहाँहरूमा सार्वजनिक गरिसकेको छ। पहिलो 5 सरकारको खाका, दोस्रो 4 सरकारको खाका। यसमा विस्तृत रूपमा छलफल गरेर यहाँहरू अगाडि बढ्नुहुनेछ र जिल्ला विकास समिति पनि यो इलाका स्तरसम्म यो छलफल अगाडि बढाउनको लागि तपाईँहरूको माझ आउँदैछ। हामी यही महिनाभरिमा आउने अभियानमा लागेका छौँ। त्यसैले यो पुनः संरचनालाई सिंहदरबार हाम्रो घर र गाउँमा ल्याउँदैछौँ भन्ने ठुलो भावनाको साथ सोच्नुपर्छ। त्यो किसिमको के अरे कम्युनिकेसन हुनुपर्छ, त्यो किसिमको मेसेज जनतामा डेलिभर हुनुपर्छ। त्यो मामिलामा हाम्रो यो के अरे एफएम मार्फत पनि योगदान पुग्छ भन्ने मैले विश्वास लिएको छु।
समग्रमा बुझ्नु पर्दाखेरि चाहिँ अब जुन अब राज्यको पुनर्संरचना संविधानले दिएको छ त्यही अनुसार नै हामीले अहिले यो गरिरहेका छौँ र यसले चाहिँ भनौँ न अब समृद्धि अथवा चाहिँ आर्थिक विकासमा चाहिँ अलिकति महत्त्वपूर्ण भूमिका पनि खेल्छ होइन पुनर्संरचनापछि।
हजुर हजुर,
अहिले चाहिँ यो जिल्ला विकास समिति चितवनले चाहिँ स्थानीय आर्थिक विकासलाई सहयोग गर्ने खालका अलिकति महत्त्वपूर्ण चाहिँ परियोजना जुन अब गत वर्षको कार्यक्रम त सकिसकेका छ, अब फर्दर चाहिँ यो अलिकति भनौँ न परियोजनाहरू कस्ता छन् हाम्रा रेडियो सुनिरहनुभएका श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न।
एकचोटि रिपिट गरौँ त प्रब्लम।
हजुर, यो आर्थिक विकास, स्थानीय आर्थिक विकासलाई चाहिँ महत्त्वपूर्ण प्रभाव पार्ने चाहिँ योजनाहरू अब नेक्स्ट इयरको अब यो साउनबाट चाहिँ नयाँ योजना सुरु भयो होइन, त्यो जिल्ला विकास समितिले लिएको चाहिँ महत्त्वपूर्ण परियोजनाहरू, हाम्रो योजना परेका महत्त्वपूर्ण चाहिँ प्लानहरू के के छन् भनेर।
हजुर, अब अहिले हामी अब नयाँ योजना 73-74 को आर्थिक वर्षमा हामी प्रवेश गरेका छौँ।
हजुर।
हामीले हाम्रा कतिपय योजनाहरू यस्ता हुन्छन् जुन बहुवर्षीय योजना हुन्छन्, त्यो 3 देखि 4 वर्षको दौरानमा ती पूर्ति हुने हुन्छन्, पुरा हुन्छन्। त्यस्ता क्रमागत योजनाहरू हाम्रो धेरैवटा अगाडि आइरहेको अवस्था छ। फिक्लिङ, सोलाङ, तपाईँको यो बाँसबारी हुँदै शक्तिखोर निस्कने जुन एउटा बेलको बाटो छ, त्यो क्षेत्रको लाइफ लाइनको रूपमा त्यो बाटो विकास गर्ने जिल्ला विकास समितिले योजना राखेको छ। त्यो बाटोको अहिले 9 किलोमिटरको खण्ड निर्माण भइरहेको छ, जम्मा 47 किलोमिटरको खण्ड हो, यसलाई पनि हामी कम्प्लिट गराउँदै लगेका छौँ। अर्को तपाईँको बकुलहरबाट जुटपानी हुँदै जाने 10 करोडभन्दा बढीको योजना छ, सिटीसम्म पुग्ने एउटा बाटो छ। त्यो बाटो रणनीतिक महत्त्वको बाटोको निर्माण काम पनि यही आर्थिक वर्षबाट सुरु गर्दैछौँ। त्यसै गरी यो कुरकुरे ठकुरी भन्ज्याङ स्वामीटारको सडक छ अर्को, त्यो पनि 10 करोडभन्दा बढीको छ। यी धेरै योजना छन्। त्यसै गरी बादरमुरी पुलका कुराहरू छन्, रेसुङ्गाका के अरे केरुङ्गाका दुईटा पुलका कुराहरू छन्, टुइन विस्थापन गर्ने कुराहरू छन्। यी पूर्वाधारका धेरै योजनाहरू जिल्ला विकास समितिले यो वर्ष लन्च गर्दैछ र विशेष महत्त्वको योजनाको रूपमा चाहिँ हामीले यो शहीद मञ्चमा हामी यो गेस्ट हाउसको शहीद मञ्च बनाउँदैछौँ। यो एउटा ठुलो रङ्गशालाको कल्पना हामीले गरेका छौँ।
हजुर।
सबै किसिमको चाहिँ सहयोग प्राप्त भयो भने त्यहाँ रङ्गशाला निर्माण हुन्छ। अरू जिल्ला विकास समितिले बाल उद्यानको कन्सेप्ट अगाडि बढाएको छ, यसलाई पनि अगाडि बढाउन सकियो भने एउटा चितवनको एउटा गौरव हुन्छ। हामी आन्तरिक पर्यटनका कुरा गर्छौँ, आन्तरिक पर्यटक रुमल्लिने कुनै पनि ठाउँ यहाँ देखिएको छैन। नाडीको किनारमा टहल्नुको सिवाय अरू कुनै विकल्प देखिएन। त्यसको लागि पनि जिल्ला विकास समितिले एउटा वैकल्पिक उद्यान बनाउने हिसाबले अगाडि बढिरहेको छ। यी भौतिक पूर्वाधारका कुराहरू बाहेक पनि हाम्रा धेरै प्रवर्धनात्मक कार्यक्रमहरू आगामी वर्ष हामी लन्च गर्दैछौँ। ती प्रवर्धनात्मक कार्यक्रमहरू मार्फत पनि यो जिल्लाको समृद्धिमा केही योगदान पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ। र अब त्यति धेरै जिल्ला विकास समितिले सोच्नुपर्ने अवस्था छैन। नयाँ संरचनामा जिल्ला विकास समितिको समन्वयकारी मात्रै देखिएको छ। कति सङ्घीय कार्यालयले कुनै व्यवस्था गरेर केही थप कार्यकारी अधिकार प्राप्त हुने बाहेक जिल्ला विकास समिति चाहिँ स्थानीय सरकारको संरचनाभन्दा बाहिर देखिँदै गइरहेको अवस्था छ। गाउँपालिका र नगरपालिकाले नै सम्पूर्ण अधिकार अभ्यास गर्ने अवस्था सिर्जना हुँदैछ। त्यसैले अब जिल्ला विकास समितिले त्यति लामो रणनीतिक योजनाहरू अगाडि नबढाउने अवस्था छ। म यो यहाँहरूलाई निवेदन पनि गर्न चाहन्छु।
अब लगभग हामी कार्यक्रमको अन्तिममा आइपुगेका पनि छौँ र हाम्रो कुराकानी छलफल एकदम महत्त्वपूर्ण भएको छ, गम्भीर विषयमा चाहिँ छलफल पनि भएको छ। यसलाई हामी निरन्तरता पनि दिनेछौँ। हाम्रा श्रोताहरूलाई जिल्लाको परिस्थिति, जिल्लाको आर्थिक विकासका गतिविधि, यसै गरी चाहिँ नि एलडिओ साहबको अर्को चरणको चाहिँ वार्तामा हामी गर्छौँ। र अहिलेको आजको कार्यक्रमको सन्दर्भमा चाहिँ अन्तिममा यहाँले हाम्रा रेडियो सुनिरहनुभएका श्रोताहरू, जिल्लावासीहरूलाई चाहिँ सम्बोधन गर्नुपर्ने, भन्नुपर्ने केही कुरा बाँकी रहेका छन् भने छोटकरीमा।
हेलो।
हजुर, छोटकरीमा अब।
अलिकति आवाज बुझेँ, तर मैले 20 कुरा जोड्ने हो भने मैले बुझेँ।
हजुर हजुर हजुर।
वास्तवमा जिल्ला विकास समिति भनेको जिल्लाको विकासको चाहिँ लिडर हो र विकास भन्ने कुरा सरकारी मात्र गर्ने विषय होइन। विकासको लाभान्वित जनता नै भएको हुनाले स्थानीय जनताकै स्वामित्व, उहाँहरूकै सहभागिता र व्यवस्थापनमा भएको विकास दिगो हुने भएकोले सबै चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई विकासका गतिविधिहरूमा बढी चनाखो हुन, सचेत रहन र कहीँ कमी कमजोरी छ भने जिल्ला विकास समितिलाई इन्फर्म गर्नको लागि म अनुरोध गर्दछु। र अहिलेको महत्त्वपूर्ण एजेन्डा भनेको राज्यको पुनर्संरचना हो। हामी हाम्रो भविष्य निर्धारणको तहमा छौँ। हामीले हाम्रो भविष्य निर्धारण गर्ने अधिकार हाम्रै हातमा लिँदैछौँ। त्यसैले पुनर्संरचनाको अभियानमा यहाँहरू उदारतापूर्वक सहभागी हुनुहुनेछ भन्ने विश्वासका साथ म चितवनवासी जनताहरूमा यही नै दुईटा कुरा निवेदन गर्न चाहन्छु। अरू विषय त्यति महत्त्वपूर्ण मैले देखिरहेको छैन।
हस् त स्थानीय विकास अधिकारीज्यू, कार्यक्रम अर्थ सरोकारलाई यहाँको अति व्यस्त समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। रेडियो अर्पण मार्फत मैले पहिलो पटक उपस्थित भएर भौतिक उपस्थिति नभए पनि मैले टेलिफोन मार्फत भए पनि केही कुरा अभिव्यक्त गर्ने मौका पाएँ र यो खास गरिकन पूर्वी चितवनका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मैले जिल्ला विकासका गतिविधिहरू र यो स्थानीय तह पुनर्संरचनाको बारेमा केही कुरा व्यक्त गर्ने मौका पाएँ। यसलाई चाहिँ मैले ठुलो अवसरको रूपमा उपयोग गरेको छु। यो अवसर दिनुभएकोमा विशेष गरी हाम्रो मित्र तपाईँ चक्रपाणिजी लगायत रेडियो अर्पण परिवारप्रति हार्दिक आभार कृतज्ञता प्रकट गर्दै म समेत बिदा चाहन्छु। धन्यवाद।
यहाँलाई आजको कार्यक्रम अर्थ सरोकार कस्तो लाग्यो? कुनै सल्लाह सुझाव भए कार्यक्रम अर्थ सरोकार रेडियो अर्पण 104.5 मेगाहर्ज रत्ननगर नगरपालिका वार्ड नम्बर 1 बकुलहरमा पत्रचार गर्न सक्नुहुनेछ। यदि तपाईसँग इन्टरनेटको सुविधा छ भने radioarpannews@gmail.comमा इमेल पनि गर्न सक्नुहुनेछ। कार्यक्रम सुनेर साथ दिनुहुने श्रोता महानुभावलाई धेरै धन्यवाद। प्रविधि कक्षबाट सहयोग गर्नुहुने सहकर्मी सन्तोषलाई पनि धन्यवाद। अब अर्को साताको आइतबार बिहान 7:30 बजे फरक विषय लिएर श्रोता समक्ष उपस्थित हुनेछौँ। यति बेला भने म कार्यक्रम प्रस्तोता चक्रपाणि तिमल्सिना पनि बिदा हुन्छु। नमस्ते।